2081 चैत्र 6 गतेबाट शुक्र अस्त शुक्र अन्ध सुरु हुँदै। शुक्र अन्ध शुक्र अस्तको समयमा भुलेर पनि नगर्नु यस्ता कर्महरू। के गर्न हुन्छ के गर्न हुँदैन शुक्र अस्तको समयमा। अनि गएर यो समयमा नयाँ घर बनाउन हुन्छ कि हुँदैन, घरको ढलान गर्न हुन्छ कि हुँदैन, गाडी किन्न हुन्छ कि हुँदैन, महँगा ज्वेलरीहरू किन्न हुन्छ कि हुँदैन, घरमा सप्ताह पुराणहरू लगाउन हुन्छ कि हुँदैन, यो सम्पूर्ण विषयमा हामीहरू चर्चा परिचर्चा गर्नेछौँ। भिडियोलाई पुरै हेरेर अगाडि बढ्ने कोसिस गर्नुहोला। नमस्कार, जय श्री राधे, जय श्री कृष्ण। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। यति बेला हजुरहरू सामाजिक सञ्जालको माध्यमबाट हामीलाई हेरिरहनु भएको छ भने हजुरहरूको साथमा उपस्थित भएको छु म ज्योतिष आचार्य गुरु एकलव्य आचार्य। कुनै पनि ज्योतिष तथा धार्मिक अनुष्ठानको लागि तपाईले हामीलाई सम्झन सक्नुहुनेछ। सम्पर्क नम्बर 9821502108। भेट्नको लागि काठमाडौँमा मेरो बसाइरहेको छ, भेटेर पनि लाभ लिन सक्नुहुनेछ। मित्रहरू, 2081 चैत्र 6 गते बुधबारको दिनबाट शुक्र ग्रह अस्त हुँदैछन्। यसलाई समाजमा शुक्र अन्ध पनि भनेर भन्ने गरिन्छ। शुक्र अस्त बृहस्पति अस्त हुँदै गर्दाखेरि शास्त्रले धेरै कर्महरू नगर्नु भनेर भनेको छ। शुभ तथा माङ्गलिक कार्यलाई वर्जित गरेको छ। त्यति मात्रै होइन, घर बनाउने, गाडी घोडाहरू किन्ने जस्ता कुरालाई पनि वर्जित गरेको छ। त के कस्ता कर्महरू गर्न हुन्छ र गर्न हुँदैन, यो सबै विषयमा चर्चा गर्नेछौँ। तपाईले ध्यान दिएर सुन्नै पर्छ, किनकि हामीहरू हतारमा गरेका कार्यले हामीलाई भोलि गएर ठुलो हो घाटा नहोस्, ठुलो समस्या नहोस्, त्यो कुरा ख्याल गर्नुपर्छ। चैत्र 6 गते बुधबार शुक्र ग्रह पश्चिममा अस्त हुँदैछ बेलुका 7:25 भने यो उदय हुनेछ चैत्र 10 गते आइतबार शुक्र ग्रह पूर्वमा उदय हुनेछ दिउँसो 1:17 जाँदासम्म। शुक्र ग्रह 4 दिनका लागि अस्त हुँदैछ, तर 3 दिन पहिला र 3 दिन पछाडिसम्म यसको असर रहन्छ। यानि कि त्यो समयमा पनि शुक्र अस्तमा गर्न नहुने कार्यहरू गर्न मिल्दैन भनेर शास्त्रहरूमा बताइएको छ। अब शुक्र ग्रह अस्त भएको समयमा हामीले भुलेर पनि गर्न नहुने कर्म भनेको सबभन्दा मेन ख्याल गर्नुपर्ने कुरा, तपाईहरूले यो शुक्र अस्तको समय, यो शुक्र अन्धको समयमा हजुरहरूले ख्याल गर्नुहोला कि घर बनाउने काम नगर्नुहोला, शिलान्यास गर्ने, जग हाल्ने कामहरू नगर्नुहोला। शुक्र अन्धको समयमा घर ढलान गर्ने काम पनि गर्न त्यति राम्रो मानिँदैन। यो कुरालाई बरु 4 दिनको लागि हो, केही दिन पछाडि गर्दाखेरि ठिकै हुन्छ, घर ढलानको काम पनि नगर्दा ठिक हुन्छ, हैन। शुक्र अस्तको समयमा घर बनाउने काम नगर्नु भन्छ। अब अरू काम चलिराखेको छ भन्दाखेरि त कन्टिन्यू गर्दाखेरि हुन्छ, तर जगै हाल्ने, घर पुरै अब त्यसलाई छाउने, ढलान गर्ने काम पनि नगर्दा राम्रो। यद्यपि घर निर्माणका कार्य गर्न राम्रो मानिँदैन। गृह प्रवेश, पहिलोचोटि घरमा प्रवेश गर्ने काम पनि त्यति राम्रो मानिँदैन शुक्र अस्तको समयमा। तर कोठा सर्ने कुराहरू हो अथवा गइरहेको ठाउँमा जाने कुरा हो भने त्यसलाई भने शुक्र अस्त भए पनि तपाईहरूले गुरुहरूसँग सल्लाह गरेर जान सक्नुहुन्छ। तर पहिलो पटक तपाईँ जाँदै हुनुहुन्छ भने, पहिलो पटक घरमा छिर्ने हो, नयाँ घर बनाएर प्रवेश गर्दै हुनुहुन्छ भने गृह प्रवेशका लागि भने शुक्र अस्तको समयमा राम्रो मानिँदैन। अर्को कुरा तपाईँ हामीले ख्याल गर्नुपर्ने कुरा, शुक्र अस्तको समयमा भुलेर पनि कसैले पनि ठुल्ठुला महँगा विलासिताका चिजवस्तु खरिद नगर्नु। विलासिताका चिजवस्तु सँगसँगै ज्वेलरीहरू, सुन चाँदीका गरगहना पनि खरिद नगर्नु शुक्र अस्तको समयमा, हैन। विलासिताका चिज, शुक्र ग्रह विलासितासँग जोडिएको हुन्छ। विलासिताका चिज जोडेर के काम, जसले चाहिँ त्यसले चाहिँ तपाईलाई हानि दिन सक्छ। त्यसैले विलासिताका चिजबिज तपाईले नकिन्नु होला। अनि गएर सवारी साधन पनि नकिन्नु होला। अहिले धेरै समयका लागि छैन, मात्र 4 दिन हो, 4 दिन तपाईहरूले वेट गर्नुपर्ने हुन्छ। सवारी साधनका कुराहरू पनि नकिन्नु होला। यो सबभन्दा मेन कुरा तपाईहरूले ख्याल गर्नुपर्ने। कहीँ तपाईहरूले इनार बनाउँदै हुनुहुन्छ, हैन, पानी तान्दै हुनुहुन्छ अथवा बगैँचा बनाउँदै हुनुहुन्छ, त्यस्ता काम पनि भुलेर पनि नगर्नु होला। र अर्को ख्याल गर्नुपर्ने कुरा, शुक्र अस्तको समयमा भुलेर पनि पुराण वाचन इत्यादि कुराहरू सुरु नगर्नु होला है। शुक्र अस्तको समय 6 देखि 10 गतेसम्म शुक्र अस्त छ, 3 दिन पहिला पनि असर गर्छ, 3 दिन पछिसम्म पनि असर गर्छ। त्यसको 3 दिन पहिलादेखि 3 दिन पछिसम्म पनि पुराण वाचन आदि माङ्गलिक कार्य नगर्नु, विवाह व्रत बन्ध जस्ता कामहरू नगर्नु है, वास्तु पूजाहरू घर पूजाहरू तपाईहरूले भुलेर पनि नगर्नु। तर शुक्र अस्त भयो भन्दैमा मन्दिर जाने काम अनि गएर चाहिँ बिहानमा गरिने पूजापाठ सबै बन्द गर्नु भनेको होइन। शुक्र अस्त भए पनि, शुक्र अन्ध भए पनि हामीले दैनिक रूपमा गर्दै आइरहेको स्नान, जप, सन्ध्या पूजापाठ भने गर्न हुन्छ। शुक्र अस्त भए पनि स्नान, सन्ध्या, जप, पूजापाठ नित्य रूपमा तपाईले गर्दै आइरहेका काम गर्नुहुन्छ। मान्छेका चाहिँ जन्मिसके पछाडि गरिने छैटी, न्वारन जस्ता कर्महरू गर्न हुन्छ शुक्र अस्त भए पनि। मृत्यु भइसके पछाडि गरिने कर्महरू, 13 दिनका काजक्रियाका कर्महरू, वर्ष दिनका श्राद्धहरू अथवा एकोदिष्ट श्राद्ध, वर्ष वर्षमा पर्ने श्राद्धहरू, त्यस्ता सम्पूर्ण कर्महरू नित्य गर्न सकिने र जो चाहिँ सार्न नमिल्ने किसिमका कर्महरू छन् त्यस्ता कर्महरू भने यो शुक्र अस्तमा पनि हामीहरू शुक्र अन्धमा पनि गर्न हुन्छ। त्योभन्दा अतिरिक्त जसलाई सार्न मिल्छ हैन त्यस्ता पूजाहरू गर्न भएन। अष्ट चिरञ्जीवी पूजा गर्न हुन्छ कि हुँदैन भन्नुहोला। अष्ट चिरञ्जीवी पूजा गर्न बकाइदा हुन्छ। अनि गएर अति आवश्यक पर्यो, कागले विष्ठा गरिदियो, ग्रह शान्ति गर्नु पर्यो, स्वस्ति शान्ति गर्नु पर्यो भने त्यो पनि अति आवश्यक भएको कारणले त्यस्तो कर्म पनि गर्न हुन्छ। तर विशेष रूपमा गरिने विवाह, व्रतबन्ध, घरवास्तुका पूजाहरू, गृह पूजनहरू हैन त्यस्ता कर्महरू चाहिँ तपाईहरुले शुक्र अस्तको समयमा नगर्नु। यो शास्त्र प्रमाणले भन्छ, वाप्या राम तडाग कूप भवना रम्भ प्रतिष्ठे व्रता रम्बत सर्ग वधु प्रवेशन महादानानि सोमाष्टके गोदानाग्रयण प्रपा प्रथम कोपा कर्म वेद व्रतम नीलोद्वाह मथातिपन्न शिशु संस्कारन सुरोस्थापनम दीक्षा मौञ्जी विवाह मुण्डनम पूर्वदेव तीर्थेक्षणम सन्यासाग्नि परिग्रहो नृपति सन्दर्शोऽभिषेकौ गमम चातुर्मास्य समावृति श्रवणयोर वेदम परीक्षां त्यजत वृद्धत्वास्ति शिशुत्व विज्ञासितो योर न्यूनाधिमासे तथा भनेर भन्यो। यो अरू मात्र होइन। अनि यो शुक्र अन्ध शुक्र अस्तको समयमा कुनै पनि व्रत सुरु गर्नु भएन। आइतबारको व्रत, सोमबारको व्रत, कुनै पनि व्रत सुरु गर्ने सोचमा हुनुहुन्छ, यो शुक्र अस्तको समयमा व्रत सुरु गर्न पनि मिलेन हैन। त्यस्तै गरेर अर्को कुरा, अब 5 गते मंगल चतुर्थी परेको छ, 6 गतेबाट शुक्र अस्त छ, 5 गतेको मंगल चतुर्थी व्रत बस्न नयाँ लिन हुन्छ कि हुँदैन भन्नु भने हुँदैन हो। यस्ता नयाँ लिन पनि भएन, व्रत साङ्गे गर्न पनि भएन। शुक्र अस्तको समय छ यो पिरियड, तपाईँ कहिल्यै नगएको ठाउँमा जान खोज्नु भएको छ तीर्थयात्रा, अहिलेसम्म बनारस जानुभएको थिएन, बनारस जाने इच्छा छ, अह हुँदैन शुक्र अस्तको समय। तर गइराखेको ठाउँ हो भने हुन्छ। वृन्दावन जाने इच्छा छ पहिलो पटक शुक्र अस्तको समयमा हुन्छ कि हुँदैन? हुँदैन शुक्र अस्तको समयमा। शुक्र अस्तको समय पारेर अहिले धेरैले चाहिँ तीर्थयात्राको एक दुई दिन यता त्यता पारेर चाहिँ तीर्थयात्राको योजना बनाउनु भएको छ। गइराखेको ठाउँ हो, जस्तै तपाईँ अब घर नजिकको मन्दिर हो, गइराखेको ठाउँ हो, हुन्छ। पशुपति गइरहनु भएको छ, हुन्छ। तपाईँ चाहिँ बनारस गइराखेको हुन्छ, वृन्दावन गइराखेको हुन्छ। तर तपाईँ अहिलेसम्म जानुभएको छैन र यो पहिलो पटक हो भने शुक्र अस्तको समयमा जान मिल्दैन। जो तपाईँ 3-4 दिन पहिला नै त्यो वृन्दावन पुगे पनि अब शुक्र अस्तको समयमै पारेर त्यहाँ वृन्दावनमा दर्शन गर्दै हुनुहुन्छ भने पहिलो पटक पहिलोचोटि चाहिँ जाँदाखेरि शुक्र अन्धको समयमा नजानु भनेर शास्त्रले भनेको छ। यो कुरा मैले भने। विवाह गरेर वधुलाई चाहिँ प्रवेश गराउनु कुरा, फागुनमै विवाह भयो, अहिलेसम्म घरमा वधुलाई प्रवेश गराइएको छैन, पहिलोचोटि वधुलाई प्रवेश गराउने जस्ता कुराहरू पनि हुँदैन भनेर चाहिँ यहाँ भनिएको छ। इनार बगैँचाहरू, तुला तलाउ कुवा निर्माण गर्ने काम हुँदैन, गृह आरम्भ गृह प्रवेश हुँदैन, मन्दिर निर्माण गर्ने काम हुँदैन, देवताको स्थापना गर्ने प्राण प्रतिष्ठा गर्ने जस्ता कामहरू पनि हुँदैन, कुनै पनि व्रत आरम्भ उद्यापन गर्ने काम हुँदैन, वधु प्रवेश पनि हुँदैन, तुलादान जस्ता चाहिँ महादानहरू गर्नु पनि हुँदैन, सोमयाग अष्टका श्रद्धा पनि हुँदैन, जलशाला निर्माण जस्ता कर्म पनि गर्न मिल्दैन, दीक्षा दिने हैन, कसैले चाहिँ गुरुहरूले चाहिँ मन्त्रदान गर्ने, अहिले मैले हेरिरहेको थिएँ फेसबुकमा कसले हो 7 गते चाहिँ दीक्षादान भव्य रूपमा भनेर ठाउँको नाम भन्नुभएको थियो, त्यो नभनौँ, त्यहाँ ठाउँमा चाहिँ भव्य दीक्षादान हुँदैछ भन्नुभएको थियो, त्यो दीक्षादान पनि हुँदैन। यो समयमा लिएको दीक्षादान त्यसको चाहिँ फल मिल्दैन, सन्यास लिन पनि मिल्दैन यो समयमा भनेर चाहिँ भनिएको छ। कहिले नगएको तीर्थयात्रा नगर्नु भनिएको छ, सन्यास कहिले नगरिएको देवताको दर्शन नगर्नु भनिएको छ, सन्यास व्रत हुँदैन, चतुर्मासको चाहिँ व्रत समापन हुँदैन, प्रथम रजो दर्शन हुँदैन, गुफा पसाउने काम पनि यो शुक्र अस्तको समयमा हुँदैन, राज्याभिषेक हुँदैन भनेको जागिरमा पहिलोचोटि चाहिँ तपाईँहरू त्यहाँ जाँदै हुनुहुन्छ, त्यो पहिलोचोटि चाहिँ अफिसमा जाँदै हुनुहुन्छ भने त्यस्तो किसिमको काम पनि नगर्नु, समावर्तन कर्णवेद दिव्य परीक्षाहरू पनि यो समयमा नगर्नु भनेर बताइएको छ। काम्य कर्महरू हुँदैनन् भनिएको हो शुक्र अस्तको समयमा, बृहस्पति अस्तको समयमा, शून्यताको समयमा, अनि गएर चाहिँ मलमासको समयमा, विश्व घस्र पक्षमा पनि यस्ता कर्महरू गर्नु हुँदैन भनिएको छ। पुराण वाचन कर्म पनि गर्नु हुँदैन, सत्सङ्ग गर्न मिल्छ है।
यो शुक्र अस्त भए पनि सत्सङ्ग गर्न मिल्यो। दुई चारजना मान्छे पुराण वाचन गर्दाखेरि सबै देवताको स्थापना गरेर पूजा गरेर पुराण वाचन गर्नुपर्छ, त्यही भएर पुराण वाचन गर्न मिलेन। तर केही स्थापना गर्ने होइन, सत्सङ्ग भगवानका चाहिँ कथा चरित्रहरू मात्रै भन्ने मात्रै हो, भजन कीर्तन गर्ने हो भने सत्सङ्ग गर्न हुन्छ, तर पुराणै वाचन भनेर त्यही दिनलाई चोरेर गर्नु हुँदैन। आजभोलि अर्को कुरा तपाईँ हामीले ख्याल गरौँ, घरमा चाहिँ हामीहरूले पुराण लगाइराखेका छौँ। पुराण लाउँदाखेरि तपाईँको घरमा पुराण लाउँदा पुराण जुरेको छ कि छैन? पुराण गर्ने वक्ताको चाहिँ समय मिलेर मात्र हुँदैन, पुराण गर्नको लागि दिन पनि जुर्नुपर्छ। त्यो कुरा तपाईँ हामीले ख्याल गरेका छौँ कि छैनौँ? अनि त्यो कुरा पनि हामीहरू आफैले सबैले चाहिँ सतर्क रहेर ख्याल गरौँ। तपाईँलाई मन परेको गुरुलाई समय भएन भनेर पुराणै नजुरेको दिनमा चाहिँ पुराण गरेर चाहिँ फल मिल्दैन। पितृ तार्न भनेर गरेको झन् उल्टो 21 कुल नरकमा परेर झन् समस्या हुन्छ, हैन? झन् चाहिँ पितृ तार्ने भनेको गएका पनि फेरि फर्केर आउँछन् भन्ने यस्तो समस्याहरू हुन्छ। त्यो कुरालाई विचार गर्नु, हैन? मैले अलिकति चाहिँ केही भन्दाखेरि तपाईँलाई ठेस पुगेको भए चाहिँ म माफी माग्दै कस्तो लाग्यो त मेरो प्रस्तुति, जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्न विशेष अनुरोध गर्दै अहिलेको बसाइबाट भने म बिदा हुन्छु। हस्त नमस्कार, जय श्री राधे, जय श्री कृष्ण।